यसअघिको भिडियोमा हामीले एसी अथवा फ्रिज कसरी काम गर्छ, यसभित्र के के सामानहरू प्रयोग हुन्छ भनेर हेरेका थियौँ। आज हामीले चाहिँ त्यही एसी र फ्रिज चाहिँ बजारमा कुन कुन किसिमको पाइन्छ र हामीले कुन लिँदा ठिक हुन्छ भनेर चाहिँ डिस्कस गर्न गइरहेका छौँ। नमस्ते साथी, म रोशन घिमिरे र तपाईँले हेर्दै हुनुहुन्छ नेपाल बाइट्स। बजारमा अहिले चाहिँ तपाईँको दुई किसिमको एसी पाइन्छ। एउटा आउँछ चाहिँ विन्डो एसी, अर्को आउँछ स्प्लिट एसी। अब स्प्लिट एसी, स्प्लिट भन्नुको अर्थ के भन्दाखेरि चाहिँ छुट्टाइएको, दुई भाग लगाइएको। अब यसमा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ दुई भागमध्ये एउटा भाग कोठाभित्र हुन्छ, अर्को चाहिँ भित्तामा कोठा बाहिर चाहिँ लगाइएको हुन्छ। कोठाभित्र इभापोरेटर र एक्सपान्सन लगाइएको हुन्छ भने कोठा बाहिर चाहिँ कन्डेन्सर र कम्प्रेसर लगाइएको हुन्छ। अब त्यसै गरी चाहिँ विन्डो एसीमा के हुन्छ भन्दाखेरि सबै चारवटै चाहिँ एउटै ढिक्कामा हुन्छ, एउटै बक्समा हुन्छ। अब यसमा के फरक छ भन्दाखेरि यदि तपाईँलाई चाहिँ स्प्लिट एसी लगाउनु पऱ्यो भने एउटा सानो प्वाल पार्नुहोस्, पाइपलाइन ल्याएको हुन्छ, त्यो दुईवटा सिस्टमलाई जोड्ने सानो प्वाल पारे भयो, जस्तो ठाउँमा पनि लगाउन मिल्यो। तर तपाईँले विन्डो एसी लगाउनु पऱ्यो भने के गर्नु पऱ्यो भन्दाखेरि एउटै भागमा भइसकेपछि के गर्नु पऱ्यो कि झ्यालै काटेर हाल्नुहोस्, जता चिसो फाल्ने हो भित्रतिर अनि तातो फाल्ने चाहिँ बाहिरतिर पारेर सिल गर्नु पऱ्यो, होइन भने भित्तै फोड्नु पऱ्यो। अब भित्ता फोड्ने कि झ्याल फोड्ने लफडा भन्दा त तपाईँको चाहिँ स्प्लिट एसी लगाएर सानो प्वाल पारेर। अनि आउँछ क्यापेसिटीको कुरा। अब क्यापेसिटी के हुन्छ भन्दाखेरि फ्रिजलाई त सजिलो छ, लिटरमा नापिन्छ, जति धेरै लिटर त्यति धेरै ठुलो चाहिँ फ्रिज हुन्छ। तर एसीमा फरक के छ भन्दाखेरि टनमा नापिन्छ यसको क्यापेसिटी चाहिँ। अब 1 टनको एसी, 2 टनको एसी, 1.5 टनको एसी भनिन्छ। यो टन भनेको के त भन्दाखेरि एसीको वेट होइन। 1 टन भन्नुको अर्थ यदि तपाईँको चाहिँ कोठामा 1000 किलो चाहिँ बरफ ल्याएर राख्यो भने त्यसले कति चिसो बनाउँछ त, त्यसलाई भनिन्छ 1 टनको एसी। 1000 किलो बरफ बराबर 1 टन मानिन्छ। त्यस्तै 1500 किलो भनेको 1500 किलो बरफले कति कोठा चिसो बनाउँछ त्यसलाई नै तपाईँको चाहिँ 1.5 टन भन्छ। त्यसै गरी बढ्दै जाने। अब फेरि अर्को कुरा के हुनसक्छ भन्दाखेरि त्यसो भए 1 टनको एसी कत्रो कोठामा लगाउने, 1.5 टनको एसी कत्रो कोठामा लगाउने। अब यसको फिक्स यति नै गर्नुपर्छ भन्ने चाहिँ छैन, यति भए यतिको कोठा भन्ने चाहिँ हुँदैन। किन भन्दाखेरि अब तपाईँको कोठा कहाँ छसँग पनि मतलब हुन्छ। जस्तो तपाईँको छतमाथि खाली छ, छत तात्छ, झ्याल छ, भित्ता छन्, जुन चाहिँ घाममा परिरहन्छ, बिहानदेखि साँझसम्म घाममा पर्छ। तपाईँको दक्षिण मोडाको कोठा छ भने के हुन्छ भन्दाखेरि अब त्यो त्यहाँ तपाईँको 1 टनको एसीले नपुग्न सक्छ, किन छत पनि तात्छ, भित्ता पनि तातेर हुन्छ। अब तपाईँको चाहिँ उत्तर पूर्व कोठा छ भने जहाँ चाहिँ घाम पर्दैन, दिनभरि त पर्दैन, छत मात्र तात्छ, अथवा माथिल्लो तल्ला छ भने झन् घामै पर्दैन भने के हुन्छ, त्यहाँ तपाईँलाई 1 टनले पुग्न सक्ला, यता 1.5 टन लाग्न सक्छ। त्यसै ठ्याक्कै यति नै यतिको यति बाई यतिको कोठालाई चाहिँ यति नै भन्नु हुन्न, तर सामान्य स्ट्यान्डर्ड के छ भन्दाखेरि चाहिँ 10 बाई 10 को चाहिँ कोठालाई चाहिँ 1 टनको एसी भए पुग्छ। त्योभन्दा पनि सबभन्दा राम्रो कुरा के हुन्छ भन्दाखेरि पसल जानुहोस्, जहाँ एसी किन्ने हिँड्नुहुन्छ त्यहाँको मिस्त्रीलाई घर बोलाउनुहोस्, चिया नास्ता खुवाउनुहोस्, त्यसले भनिदिन्छ ए दाइ तपाईँको यति कोठामा चाहिँ यतिको टनको भए पुग्छ, बिन्दास तरिकाले लगाउनुहोस्, यति भए पुग्छ भनिदिन्छ। अब आउँछ यसपछि मेन कन्फ्युजिङ कुरा, जहाँ गए पनि सोध्ने र कन्फ्युज गराउने कुरा कस्तो भन्दाखेरि इन्भर्टर एसी र नन इन्भर्टर एसी अथवा इन्भर्टर फ्रिज र नन इन्भर्टर फ्रिज। अब हामीलाई सुन्ने बित्तिकै के लाग्न सक्छ भन्दाखेरि इन्भर्टर फ्रिज भनेको इन्भर्टरबाट पनि चल्ने होला, होइन साथी, न यो इन्भर्टर एसी इन्भर्टरबाट चल्छ, न यो इन्भर्टर फ्रिज चाहिँ इन्भर्टरबाट चल्छ। इन्भर्टर एसी भन्नु अथवा इन्भर्टर फ्रिज भनेको अर्थ के भन्दाखेरि चाहिँ यसले चाहिँ पहिला करेन्टलाई चाहिँ यताउता गराउँछ। इन्भर्टर जस्तो तपाईँको घरमा इन्भर्टर छ होला नि, त्यसमा के छ, ब्याट्री छ। इन्भर्टर मात्र त हुँदैन नि, ब्याट्री हुन्छ। ब्याट्रीले के निकाल्छ, डिसी करेन्ट निकाल्छ। डिसी करेन्ट तपाईँको सिधै पङ्खामा त चल्दैन। तपाईँले ख्याल गर्नुभयो होला, सोलर लगाएको ठाउँमा जानुभयो भने सोलरको पङ्खा पनि छुट्टै हुन्छ, सोलरको बल्ब पनि छुट्टै हुन्छ, त्यही भएर स्विचै फरक हुन्छ। सोलरमा निक्लेको डिसी करेन्टले चाहिँ हाम्रो यो पङ्खा चल्दैन, त्यही भएर हामीले त्यहाँ के लगाइन्छ भन्दाखेरि इन्भर्टर लगाइन्छ। त्यो ब्याट्रीबाट निस्केको डिसी करेन्टलाई चाहिँ एसी करेन्ट बनाइन्छ र चाहिँ हामीले यो घरमा आउने जुन बिजुलीको पोलबाट आउने करेन्टलाई चाहिँ एसी करेन्ट हो त्यो बनाएर चाहिँ चल्छ। अब अहिले आएको चाहिँ इन्भर्टर एसीमा अथवा इन्भर्टर फ्रिजमा के गर्छ भन्दाखेरि यो सिस्टमले के गरिदिन्छ भन्दाखेरि पहिला लगाएको एसीलाई चाहिँ डिसीमा कन्भर्ट गर्छ, अनि उसलाई चाहिएको मात्राको अथवा चाहिँ चाहिएको जस्तो चाहिँ डिसीलाई चाहिँ फेरि एसी बनाउँछ। यसरी के भयो भन्दाखेरि तपाईँको चाहिँ मोटर आफूलाई चाहिएको मात्रामा चाहिँ घुमाउन सक्यो। अब पहिला के हुन्थ्यो भन्दाखेरि नन इन्भर्टर एसीमा के हुन्थ्यो भन्दाखेरि कुनै पनि मोटर तपाईँले चाहिँ मानव फ्रिज अथवा एसीको चाहिँ चलाउनु छ भने के गर्थ्यो भन्दाखेरि एसी चाहिँ मानव 25 डिग्री सेल्सियसमा चाहिँ तपाईँले चाहिँ कोठा चिसाउनु छ भने मोटर फुल पावरमा चल्थ्यो। सुरुमा बटन अन गर्ने कि झ्वाक्कै कि फुल पावरमा चल्यो, अनि के गर्यो sir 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 गएर चाहिँ तपाईँको चाहिँ 25 डिग्री सेल्सियस बनाइदियो। 25 नगरेर त्यसले 24 अथवा 23 गराउँछ। अनि त्यसपछि के हुन्छ, झ्याप्प बन्द हुन्छ। किन भन्दाखेरि चिसो त त्यति भयो, थर्मोस्ट्याटले चाहिँ डिटेक्ट गर्यो यो ल रुम चाहिँ 23 डिग्री सेल्सियस भयो अनि ढ्याप्प बन्द भयो।
बन्द भएपछि के हुन्छ भन्दाखेरि अनि मजाले एकैछिन मस्त सुत्छ। अनि जब त्यो थर्मोस्टेटले चाहिँ जान्छ 25 त हुन्न, त्यसमा 27सम्म पनि हुनसक्छ। अनि के हुन्छ भन्दाखेरि फेरि मोटर चलाउँछ, त्यो पनि फुल स्पिडमा। अनि के गर्छ, फेरि 23मा ल्याउँछ, 23 27 23 27, हामीले खोजेको छौँ 25, उसले कति गराउँछ भन्दाखेरि 23 बनाउँछ। अनि फेरि सेलाउँदै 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 27सम्म लान्छ, फेरि 23 ल्याउँछ। अब यहाँ के भयो भन्दाखेरि कि मोटर फुल स्पिडमा चल्यो कि ठ्याप्पै बन्द भयो। अब यसो गर्दा के हुन्छ भन्दाखेरि एकदम पावर कन्ज्युम हुन्छ कि। अब तपाईँले यसरी बुझ्नुहोस्, मानौँ तपाईँको मोटरसाइकल अथवा स्कुटी कहीँ पङ्चर भयो होइन, त्यसमा चाहिँ तपाईँले धकलेर लानु पऱ्यो, डोराएर लानु पऱ्यो। डोराउँदै जानु चाहिँ एउटा साथी भेट्यो भने रोकेर कुरा गर्नु, फेरि तान्नु पऱ्यो भने के हुन्छ, बढ्ता पावर लाग्छ नि। फेरि अगाडि गएर साथी भेट्यो भने के हुन्छ, एकदम छिटो थकाइ लाग्छ क्या तपाईँको। त्यस्तै हो गाडी चलाउँदा पनि ख्याल गर्नु, झ्याप झ्याप ब्रेक फुल ब्रेक हानेर स्टार्ट बन्द गर्नु पऱ्यो, फेरि चलाउनु पऱ्यो भने भन्दाखेरि चाहिँ पेट्रोल एकदम छिटो सकिरहेको हुन्छ। त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ नन इन्भर्टर एसीले चाहिँ पावर धेरै खाने भयो। तर इन्भर्टर एसीमा के हुन्छ भन्दाखेरि चाहिँ अब किनकि हामीले चाहिए जतिको करेन्ट निकाल्न सकेका छौँ नि त, हामीले चाहिँ त्यहाँ इन्भर्टर लगाएर। अनि के गर्छ भन्दाखेरि मोटर चाहिँ बिस्तारै एकैचोटि स्टार्ट पनि हुन्न, यो झ्वाक्कै पनि हुन्न, त्यो बिजुली डिम गराइन्छ नि कहिले कसो एकैचोटि इन्भर्टर के अरे एसी चल्दा अथवा चाहिँ फ्रिज चल्दाखेरि ख्याल गर्नुहोस् त, घ्यार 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 गर्छ, अनि बन्द भएपछि कडाक्क गर्छ। त्यो एकैचोटि बन्द हुने गर्दैन, बिस्तारै चल्छ, बिस्तारै चिसो बनाउँछ। अनि तपाईँले 25 डिग्री सेल्सियस सेट गर्नुभयो भने के हुन्छ, त्यो 25 डिग्री बनाएर बस्छ, सुस्त चल्छ तर 25 डिग्री नै बनाउँछ, न यसले 26 डिग्री बनाउँछ न चाहिँ 24 डिग्री बनाउँछ। यसरी के भयो भन्दाखेरि इन्भर्टर एसी चाहिँ यसरी चाहिँ आयो। यो होइन कि ब्याट्रीबाट चल्छ, अब चाहिँ इन्भर्टरबाट पनि चल्छ। हाम्रो ब्याट्री अथवा इन्भर्टरमा त्यति पावर हुँदैन कि हाम्रो एसी जस्तो चाहिँ ठुलो कुरा चलाओस्। अब यहाँसम्म क्लियर हुनुहुन्छ। अनि यसपछि अर्को के आउँछ भन्दाखेरि कुरा चाहिँ स्टार रेटिङ भन्ने हुन्छ। तपाईँले फ्रिजमा हेर्नुभयो भने कतै 2 स्टार हुन्छ, 3 स्टार हुन्छ। यसमा तपाईँको चाहिँ सिस्टमको क्वालिटीमा केही फरक पर्दैन। चिसो बनाउनु छ भने त्यो 23 डिग्री गराउनु भने 23 डिग्री हुन्छ। फ्रिज तपाईँले चाहिँ चिसो गराउन राख्नुभयो, कतिको चिसो गराउन खोज्नुभयो त्यति नै हुन्छ। यसमा मात्र फरक के हो भन्दाखेरि चाहिँ जति धेरै स्टार हुन्छ त्यति बिजुली खपत कम हुन्छ। त्यहाँ हेर्नुभयो भने 375 units per year, 400 unit per year यो लेखेको हुन्छ। जति धेरै स्टारको चाहिँ तपाईँले चाहिँ डिभाइस किन्नुहुन्छ नि त्यति नै बराबर चाहिँ तपाईँलाई चाहिँ बिजुली खपत कम हुन्छ, कन्जम्सन कम हुन्छ। र बिजुली कन्जम्सन कम भन्नुको अर्थ पैसा कम। अनि अब अर्को कुरा के आउँछ भन्दाखेरि साथी, अब क्वाइलिङ के को छ त, हामीले ख्याल गर्नुपर्ने चिजहरू क्वाइलिङ के को छ त। अब अहिले मार्केटमा चाहिँ दुई किसिमको क्वाइलिङ पाइएको छ, एउटा एल्युमिनियम क्वाइलिङ, एउटा कपर क्वाइलिङ। तामाको तारले अथवा तामाको क्वाइलले बनेको सामानहरू चाहिँ एकदमै राम्रो हुन्छ। मैले एल्युमिनियम क्वाइलले बनेको सामानहरू त लिँदै नलिनुहोस् भन्छु। कपर क्वाइलतिर जानुहोस्, दुई पैसा महँगो परोस् आफ्नो ठाउँमा छ, तर कपर क्वाइल चाहिँ कपर क्वाइलले लिनुपर्छ। र अन्तिममा चाहिँ स्टेबलाइजरको कुरा आउँछ। अब तपाईँलाई चाहिँ डिभाइसमा त लेखेको हुन्छ नो स्टेबलाइजर रिक्वायर्ड भनेर लेखेको हुन्छ, स्टेबलाइजर चाहिन्न भन्छ। तर नेपालको चाहिँ केसमा के छ भन्दाखेरि भोल्टेज एकदम अप एन्ड डाउन गरिरहेको हुन्छ, तपाईँको चाहिँ लाइन एकदम काट्ने र चाहिँ आउने गरिरहेको हुन्छ। यस्तो अवस्थामा चाहिँ साथी हामीले हाम्रो सामान जोगाउनको लागि स्टेबलाइजर लगाउन चाहिँ अति जरुरी मान्छु। अब यो तपाईँको प्रिफरमा पर्छ स्टेबलाइजर लगाउने कि नलगाउने भन्ने कुरा चाहिँ, तर मेरो विचारमा चाहिँ स्टेबलाइजर लगाउनु नै राम्रो हुन्छ। आशा छ तपाईँलाई यो भिडियोले केही सहयोग मिल्यो होला। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद, तपाईँको दिन शुभ रहोस्।